हेलो एभ्रिवान, नमस्ते, टासी सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि अब डेली भिडियोहरू अपलोड गर्नु पाइरहेको छैन, बिजी बिजी भएर। अनि अब आज पनि बिजी नै हुन्छु दिनभरि नै। अब त्यति धेरै भिडियो बनाउने टाइम त हुँदैन साथीहरू, तैपनि अब भिडियोलाई कन्टिन्यू गर्ने क्रममा आज पनि मैले चाहिँ आज भिडियो स्टार्ट गरिसकेको छु। अनि के छ कसो छ, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि ठिक छु। म लगायत सबैजना हामी सन्चै नै छौँ। अनि दसैँ आइरहेछ, दसैँ आउँदा पनि हाम्रोतिरको मौसम चाहिँ हेर्नु न साथीहरू कति बिजोक। दसैँ आउँदा त कमसेकम मजाले दसैँ भाइब्स दिने खालको मौसम होइन, मजाले खुल्ला आकाश, चट्टसँगले घाम, पारिलो घाम लाग्दिए त दसैँ आएको पनि फिल हुन्थ्यो। दसैँ यसपालि अलिक छिटो भएर पनि होला होइन। अनि बर्खा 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 नै छ। अनि अब पानी पर्नु रोकेकै छैन, मौसम यस्तै छ, अँध्यारो छ। अब यस्तो अँध्यारो मौसममा त दसैँ पनि आएको उयो नै हुँदैन। तर हुन त अब दसैँ त अब बच्चा बच्चामा मात्रै रमाइलो हुन्थ्यो। अब जब आफू अब सबै थोक गर्नु पर्यो त्यस पछाडि दसैँको त उयो नै छैन। दसैँ आओस् कि जाओस् मतलबै छैन, सबै आफै गर्नुपर्ने काम। अनि बरु यो दसैँ नआए पनि हुन्थ्यो जस्तो पनि लाग्ने। अनि त्यही पनि अलिकति मौसम चाहिँ राम्रो भइदियो भने बच्चा बेलामा जस्तै दसैँ आएको चाहिँ अलि उयो हुँदो रहेछ क्या, दसैँ आए आए जस्तो त्यो पहिलाको सम्झना आउने त्यस्तै छ। अनि मलाई चाहिँ रुगाखोकीले अझै पनि छोडेको छैन साथीहरू। अनि म चाहिँ यहाँ अहिले बस्तुलाई घाँस हाल्नु आएको छु बिहानै। अनि भिडियो पनि स्टार्ट गर्नु पऱ्यो, किन चाहिँ नगर्ने त भनेर। यहाँ हेर्नु त, मैले अब यहाँ घाँस काट्नुपर्ने हुन्छ। घाँस भन्दा नि यो ढँड काटेर हाल्नुलाई उयो गर्दैछु। अनि भिडियो स्टार्ट गर्दा त यहाँ हेर्नु न, ढँड काटेर हाल्नुपर्ने हुन्छ साथीहरू। अनि यो एउटा सानो उयो छ, पाडा, पाडा होइन पाडी। अनि यसलाई चाहिँ यो ढँड चाहिँ खाँदैन र खोसेला ल्याइदिएको, के अरे हरियो खोसेला, सुकेको पनि खाँदैन। अनि यो तिनटालाई चाहिँ ढँड काटेर हालिदिनु पर्ने हुन्छ साथीहरू। अनि लु है साथीहरू, आजको भिडियो के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर आउनुहोला। पुरानो साथीहरूले लाइक कमेन्ट गरेर भिडियोलाई फुल वाच गरेर सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गर्नु चाहन्छु। जिब्रो पनि के हो लटपट भइरहन्छ त। अनि मेरो भिडियो अब स्टार्ट हुन्छ साथीहरू। आजको दिन सँगसँगै मेरो भिडियो स्टार्ट भइसक्यो। अब साथीहरू फेरि म डेली भिडियो हाल्ने कोसिस गर्छु सकेसम्म। कतिको चाहिँ मैले भिडियो हाल्न सक्छु त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। ए ल है साथीहरू, म चाहिँ अब खानासाना खाइवरी यहाँनिर के अरे सुँगुरलाई सोतर काट्नु आएको जङ्गलतिर एक्लै। अनि के अरे यस्तो जुका घारीमा साथीहरू मलाई त काम गर्नु अल्छी लागेर यहाँ हेर्नु नि यति काटेर यहाँनिर ढुङ्गामाथि आराम गरेर बसेको छु। अनि हेर्नु न साथीहरू, मौसम पानी पर्ला पर्ला जस्तो भइरहेछ। कसरी भारी पुऱ्याएर लानु भनेर यहाँ टेन्सन भइरहेछ। यहाँ यति काटेर बसिरहेको छु। अब यहाँ खै त के काटेर लाने होला, गाह्रो छ नि साथीहरू। अनि साथीहरू खै भिडियो बनाउने कुनै उयो केही उयो नै छैन, कन्टेन्ट नै छैन। घरमा पनि हतार हतार काम गर्नुपर्छ, अनि भिडियो बनाउने फुर्सदै हुँदैन। अफ ल है साथीहरू, बल्ल बल्ल भारी पुऱ्याएँ मैले।
सोत्तरको भारी माथि देखिन्छ। अब एकछिन यहाँ आराम गर्नु पर्यो। कस्तो गर्मी भयो भने अनि धुम्मेर फेरि अघि नै त्यति धेरै थिएन, अहिले यहाँ नजिक नजिकै कालो भएर आइसक्यो। अब एकछिनमा पानी पर्छ होला। एकैछिन यहाँ आराम गरेर अनि घरतिर लाग्ने हो साथीहरू। ओफ, गर्मी भयो। यो ज्याकेट त नलागेको भए पनि हुने रहेछ। अघि जाडो जाडो भयो जस्तो भएर लगाएको। ओफ। ल हेर्नु न साथीहरू, अब यस्तो छ त अनि मेरो छोरीको पारा। ओइ, कहाँ पसेको? आमामामामामामा, कसले पस्नु लाग्यो? हो, स्याबास स्याबास। आउनु, त्यस्तो पो हुन्छ त। उठी ल। आमामामामामा, उठी आउनु निस्केर। कसले त्यहाँ पस्नु लाग्यो? हँ, मैले? है साथीहरू, म त भिडियो बनाउनु त बिर्सेछ कि दिनभरि। अघि एकछिन एकछिन बनाएको थिएँ, अनि बनाउँदा बनाउँदै भिडियो बनाउनै बिर्सेछ। अनि अहिले फेरि रात परिसक्यो, अब भिडियो इन्ड गर्नु पर्यो भनेर आएको साथीहरू। यस्तो पो छ त मेरो चाला त। अघि हल्का हल्का बनाएको थिएँ। अब भिडियो इन्ड गर्नुलाई पनि मैले भिडियो यो धेरै नै बनाएको छैन। अब म चाहिँ घाँस हाल्नु हिँडेको, घाँस हाल्नु जाँदैछु ल। यहाँनिर पानी, कत्रो पानी बग्छ यहाँनिर। धान रोप्ने ठाउँमा यसरी पानी हुँदैन। सरर। ओइ! के भन्छ सुनिन है? हाँ? फेरि फर्केर जाने बेला भयो साथीहरू। घाँस ल्याउनु बिर्सेछ। घाँस हाल्नु हिँडेको मान्छे घाँस नबोकी आएपछि अनि हुन्छ त पारा। के गर्नु, बिर्सियो हो साथीहरू, बिर्सियो। रात परिसक्यो। ल है साथीहरू, हेर्नु त, घाँस पनि बोक्नु बिर्सेर। घाँस भन्दा नि खोसेला थियो, पाडालाई बोक्नु पर्ने, यत्तिकै बिर्सेर हिँडेछु।
कस्तो गरौँ
आया हौ, खै छोड न। मकैको दाइँ हुँदैछ है साथीहरू, यहाँ हाम्रो चाहिँ जङ्गल छ। यिनीहरू चाहिँ गोल खेल्दैछ, स्पेसल इन्टरनेसनल।
कमाटी, कमान, कमाटी।
त्यहाँ नानी मात्रै लडान।
चप्पल ल्याएर, चप्पल ल्याएर अनि हामी गोल खेल्ने।
नानी उठ्यो। हेलो। ल साथीहरू, एउटालाई यहाँ खोसेला दिइसकेँ। अब यसलाई चाहिँ खोसेला मात्रै खान्छ यसले चाहिँ। अब हरियो घाँस काट्नु भ्याएको छैन। अनि अब यो माथिकोहरूलाई चाहिँ यहाँ यता ढँट दिनुपर्छ। ढँट काटिरहेछ, अब यो हालिदिनुपर्छ। के गर्नु साथीहरू, हरियो घाँस काट्नु नपाएर के काम पनि एउटा मात्रै भए पो, अनि नानी पनि हेर्नु पर्यो। रुगाले कहिले पनि छोडेन कि। अब म घाँस हालिदिन्छु ल साथीहरू। हेर्नु न साथीहरू, यहाँ घाँस लगाइदिएको, बटारेर मरेछ। एकछिन न। आमामा, आमामा।
एकछिन है केटा, एकैछिन है। या थुइया धेरै नबौली न। यसो पो गर्छ त यसले त। थुक्का खुस्काइदिनु भनेको फेरि बाउलेर पो। लु के खानु चाहिँ बटार्छ कि यहाँ तल एउटाले पनि बटारे। ए आयो हेर्नुहोस् सबै बटारेर। डोरी पनि चुट्ट्याउनु आँटेछ। लु दुईजना गोरु, दुईजना भैँसी यहाँनिर। यो चाहिँ ढड खाँदैन, यो सानो बच्चा हो कि, त्यही भएर हरियो खोसेला ल्याइदिएको। खोसेला पनि खासै राम्रो खाला जस्तो छैन, हरियो छैन, अलिअलि मात्र हरियो छ। लु साथी हो, गुड नाइट है। लु आजको लागि यति नै। मैले हँसिया बिर्सेँ। ए रहेछ। ल है साथीहरू, मेरो भिडियो चाहिँ आज बिहानदेखि चाहिँ स्टार्ट गरेको हो कि यहीँ गोठालो, ए गोठालो अरे, यहीँनिर घाँस हाल्नु आउँदै स्टार्ट गरेको थिएँ। अनि बिच बिचमा पनि थोरै थोरै गर्ने प्रयास गरेको थिएँ होइन, तर बिर्सिहाल्दो रहेछ हौ, बिर्सिहाल्दो रहेछ। अनि के को रात पर्नु आँटेको थियो, अनि त्यो सम्झना आयो, भिडियो पो बनाउँदै थिएँ, बनाइनँ भनेर सम्झना आयो। अनि फेरि अहिले फेरि जोडतोडका साथ भिडियोहरू यसो के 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 जेपिटी गरेँ होइन, कस्तो लाग्यो के लाग्यो। अब अरू दिन पनि खासै राम्रो इन्ट्रेस्टिङ भिडियो हुँदैन, तैपनि आजको पनि यस्तै भयो। अनि अब आजको भिडियो यस्तै यस्तै भयो। भोलि अब म भोलिदेखि चाहिँ पुरै डेली भिडियो हाल्ने कोसिस गर्छु। अनि अर्को भिडियोमा भेटौँला साथीहरू। आजको भिडियोबाट बिदा हुन्छु। अनि नयाँ साथीहरूले यसो सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छ आजको भिडियोबाट। Bye bye. म यहाँ आइपुगेँ पानीमा। ल ल ल ल सल ल, फोन पक्लक्कै फोन झऱ्यो अन्त। मेरो चप्ली, मेरो च्यापल हौ, मेरो च्यापल। ल साथीहरू, बाई बाई।